भयो साने, कुद्दै आउँदैछौ त, कता जान लागेको, के भयो?
तपाईँको अड्कल सही निस्क्यो रामबेना। म तपाईँलाई नै भेट्न आएको। मुना दिदीको पेटमा बच्चा रहेन रहेछ। यो सब दुर्गा आमाको खेल रहेछ।
हामीले मुनाको पेटमा बच्चा छ भनेर मुनालाई यत्रो समय विश्वस्त बनायौँ। यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त? हामीले मुनाको घर बिगारिदिएका छौँ। थाहा पायो भने मार्छे।
मार्दिन मार्दिन, तिमी डराउनै पर्दैन। त्यही पनि यो कुरा त्यसले थाहै पाएकी छैन। अहिले मुनाको ध्यान सबै त्यो रामेको परिवार सिद्ध्याउनतिर छ। अबको 2-4 दिनपछि रामेको परिवार सकिन्छ, त्यसपछि तिम्रो र मुनाको बिहे हुन्छ। अब बिहे भइसकेपछि त त्यसले सारा कुरा थाहा पाएर पनि केही फरक पर्दैन। जे होस्, तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त।
खास कुरो यस्तो रहेछ रामबेना, दुईजना मिलेर मुना दिदी र तपाईँको जिन्दगी बर्बाद पार्न खोज्दैछन्। यही कुरा जानकारी गराउँ कि भनेर आएको।
ल ठिक छ, मलाई पहिल्यै शङ्का लागेको थियो, पक्का पनि यो दुर्गा आमाकै खेल हुनुपर्छ भनेर। तिमी अहिले जाऊ, त्यहाँ के के योजना बनाउँछन् यसै गरी मलाई ल्याएर सुटुक्क सुनाउनु।
अनि अर्को कुरा भेना, त्यो बिक्की भन्ने झ्यापले मुना दिदीको पहिलो प्रेमी रहेछ, अब त्यहीसँग बिहे गर्ने रे।
भनेपछि त्यो मुनाको पहिलो प्रेमी। ठिक छ, त्यसलाई के गर्नुपर्छ म गरौँला। तिमी अहिले यहाँबाट जाऊ, कसैले देख्यो भने गाह्रो पर्न सक्छ।
त्यो कमलाले म माथि हात उठाई, त्यसको त्यत्रो हिम्मत दुर्गा आमाको छोरीलाई हात उठाउने?
त्यो रिसाएपछि केही देख्दिन, मार्छे। त्यसको रिस कम्ता कडा छ, तिमीले त्यसलाई चिनेकी नै छैनौ। सहन्छे सहन्छे, हद पार गरेपछि त्यसले मार्छे।
अनि होइन त, पहिला त्यसले हामी दुईवटीलाई हानेर खुट्टै भाँच्दिएकी थिए। त्यो तिमी भन्दा पनि कडा छे, रिसाई भने त महाकाली जस्तो बन्छे। मुखियाको छोराको त एउटा हातै काट्दिएकी थिए।
तपाईँहरू मलाई साथ दिन आउनुभएको कि त्यो कमलाको तारिफ गर्न आउनुभएको? मलाई त्यसको तारिफ सुन्नु छैन। त्यसले म माथि हात उठाएकी छे, जसरी हुन्छ त्यो मर्नु पर्यो।
कमलालाई मार्न त्यति सजिलो छैन मुना। तिमी जुन सपना देख्दैछौ त्यो कहिले पुरा हुँदैन। तिमीले कमलालाई मार्न त के छुन पनि सक्दिनौ।
तपाईँहरूले मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्। अहिले कमला घाँस काट्न गएकी छे, त्यसलाई त्यही मारेर फाल्नुपर्छ। मलाई तपाईँहरू दुईवटीले साथ दिनु पर्यो।
लु भो मुना, साथ दिन त मन थियो, तर कमलालाई मार्न साथ दिन चाहिँ हामी सक्दैनौँ। तिमी हामीले मारेर कमला मर्दिन। पहिला हामीले धेरै पटक कमलालाई मार्ने कोसिस गरेका, नसकेर थाकेर बसेका। अब तिमी पनि त्यतातिर सोच्न छोडिदेऊ।
म भोलि नै यो घर तपाईँहरू दुईवटीको नाममा गरिदिन्छु। मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्।
अरू काममा भए साथ दिन्थ्यौँ, तर कमलालाई मार्ने काममा साथ दिन सक्दैनौ मुना। यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। कमलालाई छुन जानु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। मार्न गयौँ भने भोलि आफै फसिन्छ।
तिमी नरिसाउ, हामीले पहिले कोसिस गरेका हौँ। तिमीलाई हाम्रो कुरा विश्वास लाग्दैन भने कोसिस गरेर हेर, तर नतिजा शून्य नै हुने हो। जाउँ दिदी, यो पार नलाग्ने कुरा गरेर केही फाइदा छैन।
खासमा कुरा के हो? मैले त केही बुझ्न सकेकी छैन। जङ्गलमा घाँस काट्न जाँदा मलाई कसले मार्न खोज्यो? किन मार्न खोजिरहेका छन्? मलाई मार्न खोज्दा आएर मलाई बचाउने त्यो मुकुन्डो लगाएको केटी को हो? किन मलाई उसले बचाई? राम, मलाई त लाग्छ तपाईँले केही न केही कुरा लुकाउँदै हुनुहुन्छ। मलाई त्यो जङ्गलमा तपाईँले नै बचाउन पठाउनु भएको त होइन?
तिमी त्यतातिर सोच्दै नसोच कमला। यहाँ जे भइरहेको छ राम्रैको लागि भइरहेको छ। तिमीले त्यतातिर सोचेर केही फाइदा छैन। तिमी मात्र बुबाको ख्याल गर्नु र केही समय तिनैजना एक्लै दुक्लै कतै नहिँड्नु। परिआएको ठाउँमा म जसरी भए पनि बचाउँला।
मलाई मार्न लगाउने मुना र दुर्गा आमा होलान् होइन त? मैले उनीहरूको के बिगारेकी छु र मलाई मार्न खोज्दैछन्? मैले आजसम्म कसैको कुभलो सोचेकी छैन।
फलेकै रुखमा सबैले ढुङ्गा हान्ने हुन् कमला। केही समय तिमी सम्हालिएर बस्नु, केही समयपछि सबै समस्याको समाधान हुन्छ। तत्काल त्यो घर फिर्ता ल्याउनु पर्छ र मुनालाई जति सक्दो छिटो हाम्रो जिन्दगीबाट पन्छाउनु पर्छ। मैले लाले दाईसँग कुरा गरेर त्यो जग्गा किन्ने मान्छे खोज्नु भनेको छु। अबको केही दिनमा त्यो जग्गा बेच्नुपर्छ र दुर्गा आमाको पैसा फिर्ता गर्नुपर्छ। त्यसपछि सधैँको लागि त्यो घर हाम्रो हुन्छ।
राम, मलाई त कता कता मनमा डर लागेको छ। केही हुने पो हो कि भनेर चिन्ता लागेको छ।
राति निन्द्रा समेत लाग्दैन। यसरी कति दिन चल्छ? यत्रो समय भइसक्यो, अब त ज्यान जाला भन्ने डर हुन थालिसक्यो।
तिम्रो साथमा राम छ। राम कमलाको साथमा भएपछि कमला डराउनु पर्दैन। जे गर्नुपर्छ म आफै गरौँला, तिमी ढुक्क भएर बस्नु। अब हाम्रो पनि खुसीका दिन आउँदैछन्। तत्काल हामी त्यो घरमा बस्दैछौँ।
सक्नुहुन्छ भने दुर्गा आमा र मुनासँग झगडा नगर्नुहोस् राम, यो राम्रो होइन। तपाईँ मौन बस्नुहोस्, यसैमा हामीलाई फाइदा छ। आफन्तसँग लडाइँ गरेर के नै जितिन्छ र?
अब दुर्गा आमा र मुना हाम्रा आफन्त होइनन् कमला, शत्रु बनेर निस्किसके। हाम्रो परिवारलाई मार्नलाई अनेक कोसिस गरिरहेका छन्। यो झगडा मैले निकालेको होइन, दुर्गा आमा खुद आफैले निकालेकी हुन्। तिमी चिन्ता नगर, अबको केही दिनमा दुर्गा आमासँगको विवाद टुङ्गो लाग्छ। दुर्गा आमा र मुनाले म माथि लगाएको आरोप आरोपमै सीमित हुन्छ। अबको केही दिनमा त्यो घरमा राम र कमला खुसीका साथ बस्नेछ। तिमीले यताको केही चिन्ता मान्नु पर्दैन। तिमी अहिले जाऊ, कसैले देख्यो भने समस्या पर्छ फेरि। जाऊ।
अब राम, कमला र रामेको सन्तानलाई मार्न सकिँदैन। कमलाको पछाडि निकै दह्रो मान्छे उभिएको छ। त्यो मान्छे साथमा भएसम्म हामीले कमलाको केही बिगार्न सक्दैनौँ।
महिला भए पनि निकै कडा रहेछ। एकपल्ट हानेपछि सिधै कोमामा पुगिँदो रहेछ। अब कोसिस नगर्दा राम्रो।
त्यसो भनेर हुँदैन। मेरो छोराको हत्यारालाई जसरी भए पनि मार्नुपर्छ। अब यसरी होला जस्तो छैन। पल्लो गाउँबाट अरू गुन्डाहरू बोलाउनु पर्यो।
जो बोलाए पनि त्यो केटी कमलाको साथमा भएपछि कसैको बाबु केही लाग्दैन। हामी योजना बनाउँछौँ, त्यो योजना उसले प्रयोग गर्छ नि कसरी सकिन्छ जित्न?
कतै हाम्रो योजना रामले थाहा पाएर हामीलाई नै फसाइरहेको त छैन? मलाई त त्यो रामेमाथि शङ्का लाग्न थाल्यो। जो पायो उसले यस्तो दह्रो काम गर्नै सक्दैन। बल र बुद्धि दुवै प्रयोग गरेको छ।
बिकीले ठिक भन्यो। पक्कै पनि रामेले हाम्रा हरेक योजना थाहा पाएको हुनुपर्छ, नत्र नत्र त्यो कमला घाँस काट्न गएको ठाउँमा मर्ने भन्ने कुरा त्यो केटीले कसरी थाहा पाउँछ? तिमीहरू आउँदैछौ भन्ने कुरा तिनीहरूलाई पहिल्यै थाहा भएर पूर्व योजना बनाएर बसेको हुनुपर्छ।
अह, त्यस्तो होइन, रामबाट यो काम भएको छैन। यदि रामले थाहा पाएको भए अहिलेसम्म यो आँगन रणभूमि बनाइसक्थ्यो। रामले पछाडिबाट हमला गर्दैन, पक्का पनि तेस्रो व्यक्ति हुनुपर्छ।
अब अर्जुनको 6 महिनाको कर्म आउन 8 दिन मात्र बाँकी छ। कसरी हामीले रामको परिवारलाई ठेगान लाउने होला त?
अब हामीले पनि चाल रच्नुपर्छ, रिसले मात्र काम बन्दैन। सबैभन्दा पहिला कमला र रामको परिवारको पछाडि पहाड बनेर उभिएकी त्यो केटी को हो पत्ता लगाएर त्यसलाई ठेगान लगाउनुपर्छ। अनि मात्र हामीले फेरि रामको परिवारमाथि हात हाल्नुपर्छ, नत्र हामीले रामको परिवारको केही बिगार्न सक्दैनौँ।
तैँले ठिक भनिस्। अब हामीले शान्त भए जस्तो गरेर पहिला त्यो केटी को हो पत्ता लगाउनुपर्छ, अनि मात्र त्यो रामेको परिवारमाथि हमला गर्नुपर्छ। कि त त्यो रामेलाई जालमा पारेर मार्नुपर्छ। अब हामीसँग जम्मा 8 दिन मात्रै समय बाँकी छ।
जसरी भए पनि दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिला राम मर्नु पर्यो। दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिले म जसरी भए पनि रामे र रामेको परिवारलाई मारेरै छोड्छु। त्यो कमलाको लागि आफ्नो ज्यानै दिएर हामीसँग लड्ने केटी चाहिँ को होली?
अब तैँले मखुन्डो खोल्ने बेला आएको छ। अब लडाइँ अर्को चरणमा प्रवेश गरिसक्यो। रामको परिवारलाई मार्न खोज्नेहरू सबै थाकिसके। अब तैँले सबै सामु आफ्नो अनुहार देखाइदे। म वीरे होइन, राम हो राम। म यहाँ चोरी भएको पैसा खोजी गर्न आफ्नो हुलिया परिवर्तन गरेर आएको।
त मसँग मजाक गरिरहेछस्। म तेरो कुरा पत्याउँदिन। छिटो हात खोल, जान हतार भइसक्यो।
भनेपछि तँलाई विश्वास लागेन, अझै पनि तँलाई मजाक लाग्यो।
अब त विश्वास लाग्यो होला नि, कि अझै पनि विश्वास लागेको छैन?
तैँले मलाई धोका दिस्, किन मायाजालमा फसाइस्? किन मेरो भावनामाथि खेलबाड गरिस्? तँ धोकेबाज हो, धोकेबाज।
हेर रूपा, मेरो कुरा ध्यान दिएर सुन। म पनि एक सामान्य परिवारको मान्छे। मेरी श्रीमतीलाई ब्लड क्यान्सर भएर उपचार गर्नको लागि अस्पताल लिएर आएको थिएँ। अहिले मेरी श्रीमतीलाई उपचार गर्नको लागि अस्पतालमा भर्ना गरेर राखेको छु। गाउँबाट उपचार गर्न ल्याएको पैसा बसपार्कमा झर्नसाथ चोरी भयो। मेरा दुईवटा श्रीमती छन्। तिमीले मेरो सबै कुरा त सुनिहाल्यौ। यो 1 लाख पैसाले रूपाको जिन्दगी परिवर्तन हुनेछ भन्ने आशा लिएको छु। यदि भविष्यमा रूपा र राम बिचमा भेट भएछ भने रूपालाई यो रूपमा होइन, रामले सोचेको रूपमा देख्न पाउनेछ। तिम्रो भविष्य उज्जवल बनोस्।
वीरेले रूपालाई कुनै दिन आफूले चाहेको रूपमा देख्न पाऊँ भनेर 1 लाख पैसा हातमा दिएर आएको थियो। त्यो 1 लाख पैसाले रूपाले आफ्नो जिन्दगी पुरै परिवर्तन गरे। वीरे, कस्तो लाग्यो रूपाको नयाँ रूप?
राम्रो लाग्यो। मैले एक वचन फोन गरेर बोलाउन साथ वचन नकाटिकन आइस है।
आउनु परेन त, त छस् नै त्यस्तै। मैले पनि तैँले लागेको गुण कहाँ बिर्सिन सकेको छु र? त त मेरो जिन्दगीमा भगवान बनेर आइस। म सडकमा बस्ने केटीलाई सही मार्गदर्शन देखाइस्। तैँले सिकाएको हरेक पाठलाई मैले मेरो जिन्दगीमा लागू गरेको छु। अहिले महिनाको 40,000 तलब खान्छु। यो सब तेरो then हो यार। आफ्नो भगवान्लाई अप्ठ्यारो पर्दा साथ नदिनु त।
तेरो यो गुण म जिन्दगीमा कहिल्यै पनि भुल्दिनँ रूपा। सहरदेखि आएर तैँले मेरो परिवारलाई बचाएकी छस्।
तैँले पनि त मलाई बचाएको थिइस्। त्यतिखेर गाडीले हान्दा त मेरो साथमा नभएको भए यतिखेर म स्वर्गमा पुगिसक्थेँ होला। अब चिन्ता नगर, म तेरो साथमा छु। तँलाई यो लफडाबाट बचाएर मात्र म फर्किन्छु। तेरो परिवारको सम्पूर्ण जिम्मा मेरो भयो। म कमलाको हरेक छिन आसपास बस्नेछु।
अब लडाइँले अर्कै रूप लिइसकेको छ रूपा। अबको 8 दिनमा तेरो बोसको 6 महिनाको कर्म छ। त्यो दिनसम्ममा हामीले सम्पूर्ण प्रमाणहरू जम्मा गरिसक्नुपर्छ, नत्र ठुलो दुर्घटना घट्न सक्छ। अब मेरो एकमात्र आधार भनेको तँ छेस्, म तेरो भरोसामा छु।
त चिन्ता नगर, मात्र 8 दिन मुनालाई भुलाउने काम गर। तेरो परिवार र सम्पूर्ण प्रमाणको जिम्मा मेरो भयो। बाँकी काम मलाई छोड्दे। तँलाई यो लफडाबाट जसरी भए पनि मुक्त गराएर जान्छु।
अब म तेरै भरमा छु। ल रूपा, अहिले म जान्छु, तँ मैले भनेको ठाउँमा बस्नु र मैले बोलाएपछि आउनु। तँ आफ्नो तयारीमा लाग, म मेरो तयारीमा लाग्छु। यो लडाइँ वीरे र रूपाको हो, जसरी भए पनि जित्नुपर्छ।
आमा, अब सिधै रामलाई मारिदिने हो। मैले धेरै सोचे, राम जीवित हुन्जेल त्यसका घरका कसैलाई केही हुन दिँदैन। त्यसैले अबको शिकार नै रामे हो।
के भन्छ यो? त्यसलाई मार्न त्यति सजिलो छैन। सजिलो मात्र होइन, सम्भवै छैन। त्यो रामे चान्चुने मान्छे होइन। त्यसलाई त यो पुरै सात गाउँका गुन्डा लाए पनि मार्न सकिन्न। बिकीको बाउले त मार्न नसकेको हामीले सक्छौँ त? तब त्यसलाई मार्न सकिन्छ जब त्यसको शक्ति मारिन्छ। त्यो रामेको शक्ति भनेको कमला र त्यसको बाउ हो। यी दुईजनालाई नमारिकन रामेलाई छुनु गलत हुन्छ।
केही गलत हुँदैन आमा। यो बेला रामलाई मार्न सक्ने भनेको एकजना मात्र मान्छे छ, त्यो म हुँ। म बाहेक अरू कसैले केही गर्न सक्दैन। यति बेला राम मेरो मायामा पागल भएको छ। अहिले घरमा राम र म मात्र छौँ। यही मौका छोपेर रामलाई मैले मार्न सक्छु।
यो कल्पना मात्रै हो मुना, तिमीले त्यसलाई त्यति सजिलै मार्न सक्दैनौ। नचाहिने आँट नगर। तिमीले तलमाथि भयो भने के हुन्छ?
केही हुँदैन, मुटु चाहिन्छ यस्तो काम गर्नलाई। तिम्रो जस्तो सानो मुटु भएकी मान्छे होइन यो मुना। दुर्गा आमाकी छोरी हुँ, डराउनेवाला छुइनँ। आज म मेरै हातबाट रामलाई राति सुतेकै ठाउँमा मार्छु।
यसरी धेरै रिसाउनु पनि हुँदैन छोरी। धेरै रिसाउनु भनेको आफ्नै लागि हानिकारक हो। रामेलाई मार्न त्यति सजिलो छैन र यति छिटै आवेगमा पनि नआइहाल, सोचेर निर्णय गर्नुपर्छ।
केही सोच्नु पर्दैन आमा, रामेलाई मैले एकोहोरो बनाइसकेकी छु। रामले मलाई माया गर्नु नै त्यसको कमजोरी हो। अब तपाईँकी छोरीले त्यसको कमजोरी माथि खेलेर मेरो दाइको हत्यारालाई सजाइदिन्छे। आज राति सुतेकै ठाउँमा मार हान्ने खुकुरीले छप्काएर त्यसको शरीर 120 टुक्रा बनाइदिन्छु। भोलि बिहान तपाईँको कानले शुभ समाचार सुन्न पाउनेछ आमा। तपाईँ ढुक्क हुनुहोस्, यहाँ जति नै कुकुरलाई खुवाएर पाले पनि केही काम छैन। अब म आफ्नो दुश्मनलाई आफ्नै हातले मार्छु। भोलि बिहानको सूर्य उदयसँगै तपाईँकी छोरीले शुभ समाचार लिएर आउनेछ।
मुना, साँझको बेलामा खुकुरी उद्याउन लागेकी छौ त, किन? कसैले खसी काट्ने भयो क्या?
ओ बुढो, भोलि हरि काकाले खसी काट्ने रे, तिमी खुकुरी उद्याएर राखिदेऊ है मुना भन्नुभएको थियो। तपाईँ पनि घरमा हुनुहुन्न थियो, त्यसैले म आफैले उद्याउन लागेँ कि।
अघि बाटोमा हरिकाकालाई भेटेको थिएँ, मसँग त खसी काट्ने कुरै गर्नु भएन त। खसी काट्ने भएदेखि मलाई पनि जानकारी गराउनु पर्ने हो, केही नभनी जानुभयो।
कहाँ तपाईँसँग कुरा गर्नुहुन्थ्यो त बुढो? मैले कुरा गरिसकेकी थिएँ, 1 किलो मासु पनि भनेकी छु। रामसँग भेट भयो भने यो कुरा नभन्नुहोस् है भनेकी थिएँ, सायद त्यसैले नभन्नु भएको होला क्या बुढो।
ए ल ठिक छ, तिमीले मासु त भन्यौ नि, मलाई पनि मासु खान मन लागेको थियो।
भने बुढो भने, तपाईँ ढुक्क हुनुहोस्, मैले 1 किलो मासु भनेकी छु। भोलि बिहान हरिकाका खुकुरी लिन आउँछु भन्नुभएको छ। अनि छ नि बुढो, आज त तपाईँ रमेश दाइकोमा सुत्न जानुहुन्न नि? आज चाहिँ नजानुहोस् है, मलाई एक्लै बस्न डर लाग्छ।
म आज कहीँ पनि जाँदिनँ, घरमै सुत्छु। कहाँ सधैँ अर्का घरमा सुत्न जानु। अनि भात पकायौ त?
छैन बुढो, अब पकाउने, खुकुरी उद्याइसकेर पकाउनु पर्ला।
ए ल ल ठिक छ, मिठो बनाएर पकाऊ है, दुईजना बसेर खानुपर्छ।
जति मिठो खानु छ खा रामे, आजको खुवाइ नै तेरो अन्तिम खुवाइ हुनेछ। भोलिबाट तैँले यो संसार देख्न पाउँदैनस्। आज राति नै यो खुकुरीले तेरो गर्दन काट्छु।
बुवा, मैले एउटा निर्णय गरेकी थिएँ, बुवालाई नसोधी काम गर्न मनले मानेन।
के निर्णय गर्यो र बुहारी? तिमीले गरेको निर्णय पक्कै पनि राम्रो कामकै लागि होला। राम्रो काम गर्नलाई मलाई सोध्नै पर्दैन नि।
घरको मूल मान्छेलाई नसोधी मनले मानेन। राम विदेशमा हुँदा किनेको त्यो जग्गा बेचेर घर बनाउने निर्णय गरे।
त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा थियो त, कसरी बेच्न मिल्छ र?
त्यही त, त्यही पनि त्यो जग्गा अहिले बेच्न मिल्दैन। त्यो जग्गाबाट अलिअलि भाग हामीलाई पनि आउनुपर्छ, भाइको कमाइ हामीले पनि पाउनुपर्छ।
घर बनाएपछि तपाईँहरू पनि बस्ने त हो नि दिदी। तपाईँहरूलाई मात्र होइन, त्यो घर सबैलाई हुन्छ। त्यो जग्गा मेरो नाममा छ, म त बेच्दिने हो।
बेच्दा हुन्छ भाउजू, यो बिजोकमा बस्नुभन्दा घर बनाएर बस्नुपर्छ। यो चिसोमा ठुलो बुवालाई गाह्रो भइसक्यो, तत्काल बेचेर घर बनाउनुपर्छ। त्यो मुनाको अगाडि त्यसको भन्दा ठुलो घर बनाएर बस्नुपर्छ।
अहिले नै नबेचेको भए हुन्थ्यो बुहारी। त्यत्रो आपत पर्दा त नबेचेको जग्गा अहिले नै किन बेच्नु पर्यो? त्यही पनि त्यो जग्गा धितोमा राखेको छ, निखन्नलाई 4 लाख रुपियाँ तिर्नुपर्छ। कसरी तिर्छौ?
मैले धितो राखेको ठाउँमा तिरेर लाल पूर्जा ल्याएर बेच्नको लागि दिइसके बुवा। अब 2-4 दिनमा बिक्री हुन्छ।
अनि रामदाईलाई सोध्नुभयो त भाउजू? रामदाईले मान्नुहुन्न होला।
सोधेको छैन नानी, त्यही पनि त्यो जग्गा मेरो नाममा छ, किन सोध्न पर्यो र? हामीलाई पनि त बास चाहिन्छ, उनीहरू मात्र घरमा बसेर हुन्छ? बुवालाई यो छाप्रोमा बस्न गाह्रो भएको छ। अब म कसैलाई नसोधी बेचेर घर बनाउँछु। मैले निर्णय गरिसकेकी छु, कसैले रोकेर रोकिन्न।
कसले के गर्यो?
मलाई थाहा भएन दिदी, राम पल्लो कोठामा सुत्नु भएको थियो, कसले आएर मारिदिएछ। बाहिर रगतै रगत छ, छिटो आउनुहोस् न। लौ न नि, बर्बादै भयो। हाम्रो बुढालाई कसले के गर्यो नि भगवान।
राम भाइले के भयो? कसले के गर्यो? राम भाइ कता छन् त? खोइ त।
बर्बाद भयो दाइ, बर्बाद भयो। रामलाई कसैले सुतेको ठाउँमा आएर मारिदिएछ। अब के गर्ने होला? ए मेरो बुढो, मलाई छोडेर किन जानुभयो?
भित्र गएर हेर्नु भयो त? अनि खोइ सबैजना भित्र गएर हेरौँ न।
ल हेर, ढोकाभरि रगतै रगत छ। बिचरा हाम्रो रामलाई कसले यस्तो गर्यो होला त?
पक्कै पनि हत्यारा यतै नजिकै हुनुपर्छ, त्यसलाई खोजौँ।
भित्र गएर हेर्ने आँट समेत पुगेन, बाहिरै यत्रो रगत छ, कसरी गएर हेर्नु? जान रमेश, भित्र गएर हेर, कतै रामेको सास अल्झिया छ कि।
अहिले भित्र जानुहुन्न काका, अप्ठ्यारो पर्न सक्छ। यस्तो घटनामा सबैभन्दा पहिला पुलिसलाई खबर गर्नुपर्छ। पुलिस आएपछि मात्र भित्र जाउँला। बरु तत्काल पुलिसलाई खबर गर्नुपर्छ, अपराधी भागेर टाढा जान नपाओस्।
बुढो, तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँलाई केही भएको छैन?
रामलाई मार्छु भन्ने सोचेकी थिइस्, रामलाई मार्न त्यति सजिलो कहाँ छ र मुना?
यस्तो योजना भएको छ रामबेना, आज राति नै तपाईँलाई मार्ने रे।
ठिक छ, जे गर्न पर्छ म गरौँला, तिमी अहिले जाऊ।
राम भाइ, यहाँ के भइरहेको छ? कसरी यस्तो भयो? अनि तिमी कसरी जिउँदो भयो? अनि यो रगत चाहिँ के हो नि?
मलाई केही भएको छैन दाइ, यो रगत हिजो बेलुका बिरालोले मुसो मारेको थियो, त्यसैको रगत होला, यहाँ केही पनि भएको छैन।
यो मुना पागल भएछ। यस्तो हावा कुरा नि गर्ने हो, मान्छेको सातो लिदी पागल आइमै। सबैजना मिलेर यसलाई भुत्ल्याउनु पर्ने।
मुनालाई गाली नगर्नुहोस् काका, मुनाले मलाई धेरै माया गर्ने भएर रामलाई केही हुन्छ कि भन्ने मुनाको मनमा डर थियो। हो, त्यही भएर यो रगत देख्न साथ मुना आत्तिएकी हुनुपर्छ। आफूले माया गरेको मान्छे गुमाउनु पर्यो भने गाह्रो हुन्छ नि त। कि कसो मुना? मुनाको माया मेरो साथमा हुन्जेल मलाई कसैले छुन सक्दैन, ढुक्क हो। ल तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा जानुहोस्, यहाँ केही पनि भएको छैन, मुसा मात्र मरेको हो। जानुहोस् जानुहोस्, जाँदा हुन्छ।
यो रामे कसरी बाँच्यो? यसले सबै कुरा थाहा पाए जस्तो छ। बर्बाद हुने भयो।
तिमी यत्रो पैसा कहाँबाट ल्यायौ अनि किन यहाँ लिएर आएकी?
हराएको खुसी फिर्ता लैजानको लागि यो पैसा मैले यहाँ लिएर आएकी। म तपाईँकी छोरी मुनाको सौता कमला हुँ। मैले हाम्रो भेट यो अवस्थामा होला भनेर सोचेकी पनि थिइनँ, तर तपाईँले बाध्य बनाउनु भयो। मुनालाई त्यो घरमा बिहे गरेर लगेपछि मैले पनि एकजना आमा पाएँ भनेर निकै खुसी लागेको थियो। म टुहुरी हुँ, मेरो पनि आमा सानैमा बित्नुभयो। आमाको माया कस्तो हुन्छ भनेर मैले आजसम्म महसुस गर्न पाएकी छैन। लाग्थ्यो भगवानले मलाई आमा दिनुभयो, तर तपाईँ आमाको रूपमा राक्षसनी बनेर निस्किनु भयो। म ठिक भएर फर्केपछि पहिला तपाईँको अनुहार हेर्छु भनेर सोचेकी थिएँ, तर यहाँ आइपुग्दा तपाईँले यहाँको अवस्था अर्कै बनाइसक्नु भएछ। दुर्गा आमा नाम सुन्दा पनि मलाई लाग्थ्यो भगवानको नाम सुने, तर भगवान बनेको नाटकमा तपाईँले हाम्रो परिवारमाथि धेरै ज्यादती गर्नुभयो। मेरो श्रीमानलाई अपहेलना गर्नुभयो, मेरो श्रीमानलाई मार्न खोज्नुभयो। हाम्रो लागि सम्बन्ध सबैभन्दा ठुलो कुरा थियो, तर तपाईँको लागि पैसा रहेछ। पैसासँग सम्बन्ध किन्नेलाई नाता र आफ्नाको के महत्त्व रहन्छ र, होइन त दुर्गा आमा? हुन त तपाईँको अगाडि बसेर यो सब सुनाउनु भनेको भालुलाई पुराण सुनाए जस्तै हो। मेरो श्रीमानलाई कमजोर नसम्झिनुहोस्। राम अहिलेसम्म मौन बस्नुमा मेरो हात छ। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले रामलाई मार्न सक्नुहुन्न। अब यसो गरौँ दुर्गा आमा, हामीले यो खेलको अन्त्य यही गरौँ। अब पनि यहाँभन्दा अगाडि बढ्नु भनेको दुर्घटना निम्तिनु हो। यो सबै बुझेर मैले यहाँ पैसा लिएर आएकी हुँ। रामले लैजानु भएको 25 लाख पैसाको साउ ब्याज सहित हिसाब गरेर फिर्ता ल्याइदिएकी छु। अब पैसाको लागि झगडा नगर्नुहोस्। यो पैसा राख्नुहोस् र हाम्रो घरको लाल पूर्जा र रामसँग गर्नुभएको कागज फिर्ता दिनुहोस् र यो घर र त्यो घरसँगको सम्बन्ध पनि यही अन्त्य गरौँ। अबदेखि राम र कमलाको जिन्दगीमा आउने कोसिस नगर्नुहोस्। हिजोसम्म रामलाई मुनासँग डिभोर्स गर्नबाट मैले नै रोकेकी थिएँ, किनकि मैले अठोट गरेकी थिएँ 25 लाख पैसा फिर्ता नगरेसम्म राम र मुनाको डिभोर्स हुन दिन्न भनेर। अब म आफै गएर रामलाई मुनासँग डिभोर्स गर्नुहोस् भनेर भनिदिन्छु र 10-15 दिनमा राम र मुनाको डिभोर्स हुन्छ। अब तपाईँलाई जुन दिन डिभोर्स चाहिन्छ छोरीलाई लिएर अदालत आउनुहोला। दुर्गा आमा, अब पनि राम र जिन्दगीमा दुःख दिन आउनुभयो भने, हाम्रो परिवारलाई मार्छु भन्ने सोच बनाउनु भयो भने यो आँगनमा रगतको खोला बग्छ, रगतको खोला। विचार गर्नुहोस्।